1 2 3 go। के छ अरे बिना?
आज आपा आमाको बर्थडे हो, हामी सेलिब्रेसन गर्नु गइरहेको छौँ।
ल ठिक छ। अनि आपा आमा दुईजनाको हो त?
हजुर।
दुईजनाकै हो त?
एकदम हो, हामीलाई कति सजिलो हुन्छ बनाउनु।
ल ठिक छ, ल ठिक छ।
हजुर।
अनि माइली केही छ?
म त यहाँ को कोले के के गर्दैछ बैदारो हेर्ने।
ए ल,
के केले के के गरेको छैन।
राम्रो चेक गर्नु पर्यो, कहाँ चाहिँ बनाउँछ। अनि भीमाको के छ?
अनुहार माइली चाहिँ मेरो त केही छैन।
दुईजना आमा छोरी चाहिँ बैदार होला यहाँ।
सुपर बैदार हो हामी चाहिँ।
आज बर्थडे सेलिब्रेसन यहाँ सुरु भयो बार्बिक्यू।
ल है, दाराहरू उद्याउँदै गरौँ है राम्रोसँगले। दारा चाहिँ राम्रो उद्दाएन भने यो फेरि
आज यो चाहिँ आज बर्थडेको पनि हो, बर्थडेको सेलिब्रेसन
हो नि। यहाँ आमा आपाको बर्थडे को बार्बिक्यू पाक्दैछ यहाँनिर।
पाक्दैछ। साथै इस्टर सन्डे को पनि यसमा आउँछ।
आज त डबल सेलिब्रेसन भएको, त्यहाँ चर्चमा पनि राम्रै दिएको, अब अहिले यतिखेर पनि राम्रै होला आँटेको।
डबल भएको छ पटलक। अब यतिखेर चर र छ साथी हो, आउनुहोस् हामीसँग जोइन गर्नुहोस्।
यो चाहिँ फेरि एकदम स्पेसल छ, 24 आवर्स म्यारिनेट गरेर राखेको होइन।
ए यहाँ स्पेसल एकदम।
यहाँ सनी भाइ ज्वाइँ म भएर एकदम स्पेसल।
स्पेसल।
ल ल, अघिको पोर्क, यो चाहिँ चिकन। यी यस्तो छ, चर भइरहेको छ, ठ्याक्कसँगले खाउँ खाउँ भएको छ।
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Mama. Happy birthday to you. May God bless you. May God bless you. God bless you, dear Mama. Happy birthday to you. Happy birthday to you.
आयो पनि फुक्दिने अब।
होइन, राख्नुपर्छ, एउटा राख्छ।
राख्छ।
एउटा खण्ड पढ्नेछौँ अनि हामी प्रार्थना गर्नेछौँ अनि उहाँहरूले केक काट्नुहुनेछ। भजन सङ्ग्रह 20:4 पढ्नेछौँ। यो सबैजनालाई हामीलाई यो खण्ड थाहा छ, जहाँ यसरी लेखिएको छ, उहाँले तपाईँको अर्थात् हाम्रो आपा आमाको मनोरथ, मनोरथ भनेको मनको इच्छा चाहनाहरू चाहिँ परमेश्वरले पुरा गरून् र उहाँहरूको सबै योजनाहरू सफल गराउन्। आमेन।
आमेन।
हुन्छ, यो आशिषको स्क्रिप्चर मैले आपा आमाको लागि पढेँ। आउनुहोस् हामी सबैजना मिलेर उहाँहरूको लागि, प्रभु उहाँहरूको जीवनको लागि हामी धन्यवाद दिनेछौँ परमेश्वरलाई, अनि उहाँहरूको जीवनको भविष्यको लागि, स्वास्थ्यको लागि, सबै कुरोको लागि हामी परमेश्वरसँग आशिष माग्नेछौँ। आउनुहोस् हामी सबैजना मिलेर प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
स्वास्थ्य विशेष गरेर आजको दिन आपामा सेवा
तपाईँ परमेश्वरको कृपामा आजको दिन हामीले पायौँ। यो दिन प्रभु आज पुनरुत्थानको दिन मात्र नभएर आपा आमालाई तपाईँ परमेश्वरले यस संसारमा पठाउनु भएको दिन, यो दिनको लागि हामी तपाईँ परमेश्वरलाई यतिका परिवारहरू मिलेर हामी धन्यवाद दिन्छौँ उहाँहरूको जीवनको लागि।
र दिनुभएको छ। र यतिको दिनसम्म उहाँहरू स्वस्थ राख्नुभयो। यतिको दिनसम्म उहाँहरूले सेवा गर्नुभयो। परमेश्वर आजको दिन आशिष
आजको दिनसम्म प्रभु तपाईँ परमेश्वरको अनुग्रह, तपाईँ परमेश्वरको कृपा पात्र बनाएर राख्नु भएको छ, धन्यवाद दिँदछौँ।
भजन सङ्ग्रह इच्छा परमेश्वरको सहायता उहाँको जीवनमा गर्नुहोस् प्रभु।
आज जसै उहाँहरूले आफ्नो जन्मोत्सव मनाइरहँदाखेरि हामी यतिका परिवारसँग प्रभु हामी सबैजना मिलेर यस घडी उहाँहरूको भविष्यको लागि, उहाँहरूको जीवनको लागि हामी तपाईँसँग प्रार्थना गर्दछौँ।
स्वास्थ्य दिनुभएको होस्। सम्पूर्ण प्रकारको रोग बिमारीहरूबाट छुटकारा दिनुभएको होस्। आज चाहिँ प्रभु तपाईँले आज आमालाई आशिष गर्नुहोस्, लामो आयु दिनुभएको होस्।
जस्तै हामीले तपाईँले पुरा गरिदिनु भएको सबैभन्दा बढ्ता गरेर म विशेष गरी आमाको जीवनको लागि, उहाँको स्वास्थ्यको लागि तपाईँसँग यो आशिषको प्रार्थना गर्दछु।
Amen. Amen.
तपाईँ परमेश्वरले आफ्नो छोरीलाई मृत्युको मुखबाट फेरि पनि औ प्रभु नयाँ जीवन दिएर आजको दिनसम्म तपाईँ परमेश्वरले सम्हालेर राख्नु भएको छ। धन्यवाद दिँदछु प्रभु। उहाँको स्वास्थ्यको लागि हामी सबै परिवार मिलेर प्रार्थना गर्दछौँ।
Amen.
तपाईँको वचन ओ प्रभु पाउनेको निम्ति जीवन र शरीरको निम्ति स्वास्थ्य हो भनेर भन्दछ प्रभु। त्यो वचनलाई यस घडी म आमाको जीवनमा म बोल्दछु। तपाईँ परमेश्वरले उहाँलाई स्वास्थ्य राख्नु भएको होस्। उहाँको जति पनि दुर्बलताहरू छ तपाईँ परमेश्वरको शक्ति आफ्नो छोरीको त्यो दुर्बलतामा सिद्ध गराउनुहोस् प्रभु। धन्यवाद दिँदछु। उहाँको सबै प्रभु जति पनि पीडाहरू छ, दुःखहरू छ, जे जे कुरोहरू छ तपाईँ जान्नुहुन्छ। तपाईँ परमेश्वरले ती सबै कुरोहरूबाट तपाईँले छुटकारा दिनुहोस् अनि प्रभु त्यो स्वास्थ्यको आशिष तपाईँले आफ्नो छोरीलाई प्रदान गर्नुभएको होस्। सबै प्रकारको निराश हताशको कुरोहरूदेखि, चिन्ताको कुरोहरूदेखि तपाईँ परमेश्वरले बचाउनुहोस् प्रभु। उहाँहरूको आत्मिक जीवन तपाईँ परमेश्वरले सुधि लिनुहोस् प्रभु। धन्यवाद आपाको जीवनको लागि। आपालाई तपाईँ परमेश्वरको अनुग्रह र सुरक्षामा राख्नुहोस् प्रभु। एउटा घरको अभिभावक, घरको शिर भएर प्रभु परिवारलाई अगाडि बढाउँदै गर्दाखेरि प्रभु तपाईँ परमेश्वरले आफ्नो छोरालाई ज्ञान र बुद्धि दिनुहोस्। उहाँको शारीरिक जीवन प्रभु, शारीरिक स्वास्थ्यलाई तपाईँ परमेश्वरले सुधि लिनुभएको होस् अनि आफ्नो छोराले प्रभु त्यो शरीरमा तपाईँ परमेश्वरको महिमा गर्नेछ। सबै प्रकारको रोग बिरामको कुरोहरूदेखि, समस्याको कुरोहरूदेखि, निराश हताशको कुरोहरूदेखि तपाईँले आपालाई प्रभु टाढा राख्नुभएको होस्। आफ्नो छोरा शरीर अनि आत्मामा प्रभु स्वस्थ रहेर तपाईँ परमेश्वरलाई आदर र महिमा दिनेछन् प्रभु। यो आशिष हामी सबै परिवार मिलेर एकसाथ प्रभु हामी तपाईँसँग माग्दछौँ। विगतको दिन जे जस्तो भएर बिते तापनि प्रभु अबको उहाँहरूको यो जुन उहाँहरूको जीवनको नयाँ च्याप्टर फेरि पनि उहाँहरूले एकसाथ अगाडि बढाउँदै हुनुहुन्छ। यो प्रभु अध्यायको लागि प्रभु तपाईँ परमेश्वरसँग आशिषको प्रार्थना गर्दछौँ। तपाईँ परमेश्वरको मुहार उहाँहरूतर्फ चम्काउनुहोस् प्रभु। तपाईँ परमेश्वरले आफ्नो मुहार उहाँहरूबाट नलुकाउनुहोस्, तर तपाईँ परमेश्वरले ओ प्रभु उहाँहरूलाई सधैँभरि आफ्नो ओ प्रभु त्यो अनुग्रह र स्वास्थ्यको ओ प्रभु त्यो दायराभित्र, त्यो मर्यादाभित्र तपाईँ परमेश्वरले राख्नुभएको होस् प्रभु, ताकि आफ्नो छोरा अनि छोरीले तपाईँ परमेश्वरको महिमा गर्नेछन्। धन्यवाद दिँदछु। हाम्रो अगाडि जुन केकहरू आएको छ प्रभु, यो केक जसरी प्रभु बनेको छ, यसले जसरी हामी यसलाई लिँदाखेरि प्रभु यसले मिठास प्रदान गर्दछ प्रभु, त्यसरी नै प्रभु उहाँहरूको जीवन अरूहरूको लागि प्रभु एउटा त्यो मिठास प्रभु अरूहरूको सम्म पुग्न सकेको होस् प्रभु। धन्यवाद दिँदछु प्रभु। यो जे कुरोहरू बनेको छ प्रभु, हामी त्यो कुरोहरूलाई लिनेछौँ प्रभु। ती सबै कुरोहरूमा तपाईँ परमेश्वरको आशिष हामी माग्दछौँ। धन्यवाद दिँदछौँ। सबै कुरोहरूद्वारा तपाईँ परमेश्वरलाई धन्यवाद र आदर महिमा दिँदछौँ येशू प्रभुको नाउँमा, आमेन।
आमेन।
हुन्छ, उहाँहरूले एकसाथ काट्नुहुनेछ। Bina, I think you might want to help. काटेर
सानो सानो खुवाउनु आप्पालाई खुवाइदिनु, कम्ती खानु नि। आपाले, अब आपाले। हामी पनि खुवाउनु हो नि?
लु छोरीहरूले नि खुवाऊ
होइन, हामी खुवाइदिन्छ आमा,
अलिअलि खुवाइदिनु।
अलि अलि।
साराहरू नि आऊ।
ज्वाइँ
ल, धेरै रहेछ। मिठो पो रहेछ यो केक त।
धितो पो हुन्छ त।
ल न, यही खुवाइदियो अलिकति।
Just
अब त्यही अलिअलि खाइदियो।
यहीँनिर छ, यो खोलेको छ कि यही खुवाइदिएँ।
ल लामो आइदिउँ प्रभुले।
त्यही त नानीको यहाँनिर त्यही खुवाइदिन, त्यही
ठिकै हो।
जानु खुवाइदिन मेमे मामलाई आइरहेको छ।
मेमे मामलाई खुवाउनु ल।
George, you wanna give to Meme and Mom?
You wanna give meme mom? ल त्यो खुवाइदिनु ल।
लु खुवाइदिनु नि
यो Cake समात्नु अनि खुवाइदिनु
Little bit.
Pick that one.
ल,
ल खुवाइदेऊ।
हो, त्यही खुवाइदिनु।
खुवाइदिनु।
Happy.
Happy birthday भनेर।
त्यही मुख आएको मेमेलाई।
ल मेमेलाई।
मेमेलाई।
अब तपाईँ खानु।
सापी खुवाउने मामलाई।
Photo निकालेको गरौँ ल।
मामलाई त्यो अब उयो मामलाई पनि दिएँ।
Give the gift of hug and kisses. That's your gift for now. Yeah.
अब खाऊ त्यो तिमी आफै।
Okay.
ल
Wait, where is your gift? Where is your gift to Mom and Meme?
मम्मा चाहिएको जाना।
आमै
सापीलाई यहाँ कोपाको माको पनि दिनु अरे।
ल
सापी
हो त्यो कोमालाई, मामलाई, कोमालाई,
दुई हातले
कोमालाई दुई हातले।
के हातले?
कहाँ एउटा हातले
ह्याप्पी बर्थडे भन्।
अब कोपालाई देऊ यहाँ।
ह्याप्पी बर्थडे भन्नु।
ला के भएको छ र?
ल नानी, आशिष दिनुहुँदैछ मेमेले।
अन्त
Too much रस.
सापीलाई आइज त खानु।
Yeah, you can have two.